Hello guys, welcome back to my channel होइन। हामी चाहिँ फाइनल्ली फेरि आइसकेका छौँ पशुपति क्षेत्रभित्र होइन। सो आज चाहिँ हामी पशुपति मन्दिरमा दर्शन गर्न भनेर आएको। त्यहाँदेखि समय मिल्यो भने राति आरतीसम्म बस्नेछौँ, मिलेन भने अहिले हामी टन्नै निस्किन सक्छौँ होइन। यो चाहिँ हाम्रो एकदमै पौराणिक शिवजीको मन्दिर हो, जुन चाहिँ हाम्रो नेपालको काठमाडौँमा स्थित छ है। यहाँ चाहिँ तपाईँहरूलाई धेरै कुराहरू हामी भित्र गएर देखाउनेछौँ। अहिले चाहिँ यहाँको बाहिरी आवरण हेर्न सक्नुहुन्छ तपाईँहरू। आखिर गाइस जिन्दगी के रहेछ र होइन, 4 फुटको जमिनमा चाहिँ केही दाउराले जलेको आगो नै त रहेछ जिन्दगी। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो दुःखद घडी मेरो पछाडि होइन, यत्रो लासहरू जलिरहेको छ। आखिर जिन्दगी भनेको यतिसम्म नै हो गाइस होइन। हामीले जिन्दगीमा जति जे गरे नि, जति सङ्घर्ष गरे नि, जति जे गरे नि, आखिर हामीले जानुपर्ने भनेको त्यही 4-5 फुटको अलिकति ठाउँमा चाहिँ हल्का दाउरामा जलेर जानुपर्ने हुन्छ पक्कै पनि होइन। तपाईँहरूले यस्तै गरेर हामीहरूलाई सपोर्ट गर्दै जानु होला, सपोर्ट गर्दै दिँदै गर्नु होला होइन। आखिर जिन्दगी भनेको त यतै हो होइन। तपाईँहरूले सपोर्ट गरे नि यतै आउनु छ, नगरे नि यतै आउनु छ, तपाईँहरूले नि यतै आउनु छ, मैले नि यतै आउनु छ होइन। तर पनि तपाईँहरूको सपोर्ट पाएर केही गरेर केही राम्रो गरेर चाहिँ म यहाँसम्म पुग्नेछु भन्ने आशा छ मलाई। तपाईँहरू हेर्न सक्नुहुन्छ आखिर जिन्दगी त एउटा लास नै त रहेछ नि। सो गाइस फाइनल्ली हामी चाहिँ पशुपतिनाथको मेन गेटमा पुगिसकेका छौँ है। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेन दर्शन गर्नको लागि यहाँ सबै तीर्थालुहरू आउने भनेको यता हो होइन। सो हामी यो भित्र गएर चाहिँ भिडियो बनाउन सक्दैनौँ, बट यहाँको वरिपरिको ब्याकग्राउन्ड चाहिँ बबाल छ होइन, हामी देखाउँछौँ तपाईँहरूलाई। र यो भित्र चाहिँ हामी भिडियो बनाउनु मिल्दैन किनभने हामीले त्यहाँभित्र भेट्ने रेस्ट्रिक्टेड एरिया छ, त्यही भएर यहाँको ब्याकग्राउन्डको एरिया हेर्नुहोस् गाइज होइन, राउन्ड अप गरेर देखाउँछु है। देख्न सक्नुहुन्छ तपाईँले यस्तो बबाल एरिया होइन। अनि मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ कतिको तीर्थालुहरू यहाँ आउँछ, श्रद्धालुहरू आउँछ भन्ने कुरा होइन। यहाँ सधैँ अलवेज यसरी नै आइरहेको हुन्छ। अनि शिवरात्रिमा चाहिँ मेन यहाँ चाहिँ बाटो नै हो, मैले तपाईँलाई पुरानो भ्लगमा देखाएको थिएँ। एन्ड जहिले पनि यता चाहिँ श्रद्धालुहरूको कमी चाहिँ कहिल्यै हुँदैन गाइज होइन, जहिले आइरहेको हुन्छ। शिवलाई मान्ने सबै छ। यहाँको सबैभन्दा पौराणिक शिवजीको एकदमै पुरानो मन्दिर भनेको चाहिँ यो मात्र नै हो होइन। हाम्रो नेपालकै सबैभन्दा पुरानो शिव मन्दिर भनेर चिनिन्छ, जुन चाहिँ हाम्रो काठमाडौँमा स्थित छ होइन। तपाईँले हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा कस्तो बवाल छ होइन। सो यता नानी मुस्कुराउँदै हेरिरहेछन्, मजा लाग्यो मलाई चाहिँ। आहाहा, कस्तो मुस्कुराएको एउटा केटी लाइन दिए जस्तो छ, तर पनि ठिक छ होइन, दिए नि नदिए नि बेला छैन हामीलाई। सो हामी भित्र गएर शिवजीको दर्शन गर्नेछौँ र त्यसपछि आएर फेरि तपाईँहरूसँग कन्भर्सेसन गर्नेछौँ है गाइस। त्यति बेलासम्मको लागि बाई बाई है। सो गाइस हामी चाहिँ एकदमै दर्शन गर्दा मन चाहिँ एकदमै प्रसन्न भयो है। शिवजीको दर्शन गरेर मन चाहिँ एकदम खुसी लाग्यो र तपाईँहरू पनि दर्शन गर्न पक्कै पनि आउनु होला। र भित्रको भिडियो चाहिँ हामीले दिन नसक्ने भएर नदिएको होइन। सो हामी चाहिँ दर्शन गरेर आइसक्यौँ, मन चाहिँ खुसी भयो शिवजीलाई भेटेर आउँदा। शिवजीलाई मतलब आफ्नै नजिकबाट भेटे जस्तो फिल भयो होइन। तपाईँहरू पनि आउनु होला, यहाँको रमणीय वातावरणमा रमाएर धार्मिक स्थलमा पूजा गरेर आफ्नो मन चाहिँ प्रसन्न गरेर जानु होला भन्दै म चाहिँ यो भ्लगलाई यहीँ टुङ्ग्याउँछु।
भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। जय शम्भु, बाई बाई।